जन्माउँदा त खुसी थिए रे जन्मे भन्दै सुपुत्र, के को पुत्र हुन्थ्यो बरै रहेछ कुपुत्र।
हे अस्ति पनि 2 लाख पैसा कता लर खाएकी थिए, दाइजो मानी कुच्या दराज लिएर आएकी थिए।
किन मलाई उछल्ने झेक्ने हो सबको खुट्टा सबैले देख्ने।
चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक चेज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय आफूले लामो समयदेखि गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गायक लन्ठु तथा चेज गुरुङ निकै नै परिचित भएपछि गायक चेज गुरुङसँग गाएको लाइफ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएर गायक चेज गुरुङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको पनि आफूहरू राम्रो लाइफ दोहोरी गाउने जोडी भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय नै आफू र चेज गुरुङ देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई निकै नै परिचित राख्न सफल भएका गायक चेज गुरुङले जानकारी दिएअनुसार आफूले पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङसँग पनि गाएको लाइफ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराउँदै आफूहरूको लाइफ दोहोरी गाउने जोडी पनि यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय आफ्नै गृह जिल्लावासी गायिका निर्जला गुरुङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने आफूहरू राम्रो लाइफ दोहोरी गाउने जोडी भन्दै गायक चेज गुरुङले जानकारी गराउनु भएको छ। गायिका अस्मिता डल्लाकोटीले पछिल्लो समय गायक लन्ठु र आफूले दोहोरी च्याम्पियनबाट लाइफ दोहोरी गाएपछि आफू र गायक चेज गुरुङको लाइफ दोहोरी गाउने जोडी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार गायक चेज गुरुङ र आफूले दोहोरी च्याम्पियनबाट लाइफ दोहोरी गाएपछि आफूहरू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको र आफूहरूले गाएको एल्बमको गीत पनि यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल र गायक चेज गुरुङ र आफ्नो लाइफ दोहोरी गाउने जोडी दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र गीत सङ्गीत आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक चेज गुरुङले नै आफूले र अस्मिता डल्लाकोटी र गायिका निर्जला गुरुङसँग आफ्नो लाइफ दोहोरी र एल्बम गीतहरू सबै जस्तो दर्शक श्रोताले निकै मन पराइदिनु भएर जानकारी गराउनुभएको छ।